विदेशको नोट चल्ने भोट नचल्ने भन्नेदेखि लिएर विभिन्न हाम्रा अभियानहरू लाई पनि त्यसलाई आत्मसात गर्दै अगाडि बढेका छौँ। र प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले नेपालका सङ्घीय निर्वाचनहरू, प्रादेशिक स्थानीय निर्वाचनहरूमा चाहिँ मतदान गर्न पाउनुपर्छ, यो उहाँहरूको नैसर्गिक अधिकार हो भन्ने चाहिँ हाम्रो राजनीतिक दलको मान्यता नै भयो, नम्बर 1। यो सँगसँगै पछिल्लो समयमा सर्वोच्च अदालतले पनि पटक पटक निर्देश नै गरिरहेको छ कि विदेशमा बस्नुहुने नेपाली नागरिकहरूको पनि यो नैसर्गिक अधिकारलाई रियलाइज गर्नेतिर लग भनेर भनिरहेको छ। सन् 2018मा रुलिङ नै आयो, त्यसपछि सन् 2025मा पुनः यसलाई झकझक्याउने काम न्यायालयबाट भएको छ। निर्वाचन आयोगलाई पनि त्यसले ध्यान आकृष्ट गराएको छ। निर्वाचन आयोगले सरकारले तयारी गरिदिने हो भने हामी गर्छौँ भनेको अवस्था पनि छ। अर्थ राजनीतिक कोण मैले इङ्गित गरिसकेँ, यत्रो रकम चाहिँ देशमा भित्रिराखेको छ। र अर्को पाटो पनि विदेशमा रहनुहुने एकदम जुझारु युवक नवयुवाहरू पनि अहिले त जेनजी भन्ने शब्द पनि एकदम चल्तीमा छ, तर हाम्रो यो श्रम बजारमा असाध्यै सक्रिय हुने उमेरमा बाहिर गएर काम गरिराख्नुभएका सचेत नेपाली नागरिकहरूले मतदान नगर्दाखेरि चाहिँ यहाँ गरेका सुधारहरूले पनि अपेक्षित गति लिन सकेनन्, यहाँ रिफर्म इम्पेटस नै पुगेन भन्ने कुरा पनि छ। यसको चाहिँ यो लोकतान्त्रिक वैधतामै प्रश्न उठ्न थाल्यो। झन्डै झन्डै 3 करोडको देश, 1 करोड 80 लाख हाम्रा मतदाता नामावलीमा सूचीकृत हुनुभएको छ। त्यसमा भोट खसेको पछिल्लो निर्वाचनमा जम्मा 1 करोड 10 लाख, सदर मत 1 करोड 5 लाख र सबभन्दा ठुलो दलले लिएर आएको भनेको जम्मा 27 लाख। भनेपछि यो डेमोक्रेटिक डिसइन्फ्रान्चाइजमेन्ट भन्ने एउटा अवधारणा छ, त्यसले गाँजे गर्दाखेरि यो शासकीय वैधतामा नै यत्रो खर्च गरेर यति समय यति तयारी उथल पुथल पछि गरिएको निर्वाचनको वैधतामै प्रश्न उठ्ने गरेर चाहिँ धेरै कुराहरू बहसमा आएका छन्। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ प्रवासमा रहनुहुने नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ। नेपालमै आएर मतदान गर्न नसक्ने अवस्था हो भने पनि अब विदेशमै बसेर पनि यो गर्न पाउनुपर्छ भनेर लामो समयदेखि पैरवी गरिरहेको र अहिले समय उपयुक्त भएको हुनाले हामीले यसलाई अझ जोरदार रूपमा सरकार समक्ष यसलाई प्रस्तुत गर्दै आएका छौँ। र आजको कार्यक्रम पनि यो लामो पैरवीको श्रृङ्खलाको एउटा अंश हो र विभिन्न विज्ञहरूसँग सरसल्लाह गर्ने, विभिन्न शोधकर्ताहरूसँग छलफल गर्ने क्रममा आज नेपाल पोलिसी इन्स्टिट्युटले गरेको पछिल्लो उनीहरूको शोध बारे हाम्रो पार्टीले छलफल गरेर अझै यसमा यसका प्राविधिक पाटाहरू, कानुनी पाटाहरू बारे चाहिँ अलि थप स्पष्ट हुने अवसर चाहिँ हामीले लिएका छौँ। र।